दर्शकवृन्द नमस्कार। एका बिहानी आयो नसोचेको खबर। दर्शकवृन्द, शेरबहादुर देउवालाई ठुलै झड्का, काङ्ग्रेस वारपारको अवस्थामा। दर्शकवृन्द, महाधिवेशन निर्णायक मोडमा, काङ्ग्रेस विभाजनको सङ्घारमा। गगन थापाले भने निर्वाचन प्रक्रिया अगाडि बढिसक्यो, दखल अन्दाज हुँदैन। दर्शकवृन्द, मौनता साध्नु मृत्युलाई अगाल्नु जस्तै हो, प्रश्न गर्नु विद्रोह, गगन थापाको भनाई। गगनको दावी विशेष महाधिवेशनले काङ्ग्रेस बदलिन तयार छ भन्ने सन्देश दिएको छ। दर्शकवृन्द, क्याबिनेटका 1.5 दर्जन निर्णय, आधा दर्जनभन्दा बढी विदेशी भ्रमण। एउटा मन्त्रीको विदेश भ्रमण विवादित, अर्को इटाली जाँदै। मुलुकको प्रधानमन्त्री बन्ने गरी गगन थापाले अघि ल्याउँछु, विश्वप्रकाश शर्माको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, एसबीआई ब्याङ्कको 3 करोड बोरामा हालेर भागेका लुटेरा खोज्दै प्रहरी। दर्शकवृन्द, एमालेका नेता महेश बस्नेतलाई स्यालको टिप्पणीमा बालेनको लभ रिप्लाई। राजेन्द्र लिङ्गदेलको दावी, हिन्दू राष्ट्र राष्ट्र मुद्दा लोकप्रिय बने राप्रपा वैकल्पिक शक्ति बन्ने र इरानमा रहेका आफ्ना नागरिकलाई अमेरिकाले भन्यो अर्मेनिया वा टर्की हुँदै भए पनि तुरुन्त बाहिर निस्किन। आखिर किन यसो भन्यो त, आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमाझ छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेका सचिव महेश बस्नेतले काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाह झापाबाट चुनाव लड्ने चर्चामाथि गरेको व्यङ्ग्यमा मेयर शाहले रोचक जवाफ फर्काएका छन्। मङ्गलबार आगामी संसदीय निर्वाचन एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा 5बाट बालेन उम्मेद्वार बन्ने चर्चा चलेपछि बस्नेतले मङ्गलबार सामाजिक सञ्जालमा बालेनले असफल मेयर र विदेशीको मतियार भन्दै लामो स्ट्याटस लेखेका थिए। सो स्ट्याटस कमेन्ट बक्समा रिप्लाई दिँदै मेयर शाहले लेखेका छन्, कति माया गर्नुहुन्छ हौ मलाई, thank you. बस्नेतले बालेनलाई फेसबुकिया प्रधानमन्त्री बताउँदै झापाबाट चुनाव लड्ने लज्जास्पद हार बेहोर्ने पुरानै पेसामा फर्किनुपर्ने चेतावनी दिएका थिए। उनले बालेन र सम्भावित उम्मेद्वारले विनाशकालै विपरीत बुद्धिसँग तुलना गर्दै स्यालले काल आयो भने बजार छिर्छ भन्ने उखान प्रयोग गरेका थिए। यता बस्नेतको आक्रामक र तिखो आलोचना बावजुद बालेनले भने व्यङ्ग्यात्मक शैलीमा छोटो प्रतिक्रिया दिएका हुन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीभित्र प्रश्न गर्नु विद्रोह भएको भन्दै अहिलेको अवस्थामा मौन बस्नु मृत्युलाई अगाल्नु सरह हुने बताएका छन्। मङ्गलबार काठमाडौँको भृकुटी मण्डपमा आयोजित विशेष महाधिवेशन बन्द सत्र समापन समारोहले सम्बोधन गर्दै महामन्त्री थापाले आफूहरू पार्टी फुटाउन नभई पार्टी रूपान्तर गर्न र जीवन्त राख्नका लागि प्रश्न गरिरहेको स्पष्ट पारेका छन्। महामन्त्री थापाले भने प्रश्न गर्नु आफैमा एउटा विद्रोह हो। कहिलेकाहीँ मौनता साध्नु भनेको मृत्युलाई अगाल्नु जस्तै हो। हामीले प्रश्न गऱ्यौँ, यो प्रश्न हाम्रो व्यक्तिगत स्वार्थका लागि गरेका होइनौँ। उनले काङ्ग्रेसको इतिहास स्मरण गराउँदै गणेशमान सिंह, सुवर्ण शमशेर, बीपी कोइराला र कृष्ण प्रसाद भट्टराई जस्ता नेताहरूले आफ्नो व्यक्तिगत सुख र पारिवारिक पृष्ठभूमि त्यागेर प्रश्न गरेको हुनाले नै पार्टी स्थापना र लोकतन्त्र सम्भव भएको उनको तर्क रहेको छ। साथै दर्शकवृन्द, महामन्त्री थापाले भृकुटी मण्डप भेलाले लिएर पार्टी विभाजन गर्न खोजेको भन्ने आरोप खण्डन गरेका छन्। उनले चुनौती दिँदै भने यो हलभित्र 2-3 दिनसम्म चलेको बहसमा कसैले एउटा मात्रै कुरा पार्टी फुटाउनु वा कमजोर बनाउनु गरी बोलेको छ भने मलाई भनिदिनुहोस्। हामी सिङ्गो काङ्ग्रेस बनेर यहाँ छलफल गरिरहेको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द, यसै गरी नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले मुलुकको प्रधानमन्त्री बन्ने गरी अर्का महामन्त्री गगन कुमार थापाले अघि सार्ने बताएका छन्। मङ्गलबार साँझ जारी बन्द सत्र बोल्दै शर्माले आगामी फागुन 21 गतेको निर्वाचनलाई प्रधानमन्त्री बन्ने गरी थापाले अघि सार्ने उनले बताएका हुन्। काङ्ग्रेस एउटा नवीन ऊर्जा लिएर आउँदैछ, नेपाली काङ्ग्रेस पार्टी बदलिएर आउँदैछ, बलियो नेतृत्व लिएर आउँदैछ, राम्रो दृष्टिकोण लिएर आउँदैछ। नेपाली काङ्ग्रेस पार्टी फागुन 21 गते हार्दिक ढङ्गले, लोकतान्त्रिक ढङ्गले, स्वस्थ ढङ्गले प्रतिस्पर्धा गरौँ भनेर आउँदैछ उनले भनेर नेपाली काङ्ग्रेस पार्टीको नेतृत्व मुलुकको प्रधानमन्त्री बन्ने गरी गगन थापालाई अघिल्तिर लिएर आउँदैछौँ, उनको सनसनीपूर्ण खुलासा रहेको छ। दर्शकवृन्द, विशेष महाधिवेशन केन्द्रीय निर्वाचन समितिले जारी गरेको सूचना अनुसार मनोनयन पत्र दर्ता गर्ने समय 6:30देखि 7:30 बजेसम्म कायम गरिएको छ। यसअघि मनोनयन दर्ता गर्ने समय 2देखि 3 बजे तोकिएको थियो।
दर्शकवृन्द, सोमबारको बन्द सत्र ध्वनिमतले पारित गरेको कार्यविधि अनुसार नयाँ केन्द्रीय समिति चयन गर्ने निर्वाचन कार्यालयले सार्वजनिक भइसकेको छ। एक सभापति, दुई उपसभापति र दुई महामन्त्री गरी साबिकको विधान अनुसारको सबै पदाधिकारीका लागि निर्वाचन प्रक्रिया सुरु भएको छ। दर्शकवृन्द, यसैगरी पार्टी रूपान्तरण एजेन्डामा संस्थापन पक्ष तयार नभएपछि बहुसङ्ख्या महाधिवेशन प्रतिनिधिहरूले बोलाएको विशेष महाधिवेशन निर्णायक मोडतर्फ अघि बढेपछि अब काङ्ग्रेस विभाजनको सङ्घारमा पुगेको छ। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन पेश गरेको पार्टीको आम संरचनात्मक सुधार लगायतका प्रस्ताव मङ्गलबार साँझ पारित भएका छन्। यी प्रस्ताव पारित हुँदै गर्दा महामन्त्री गगन थापाले आफूहरू विद्रोहमा सामेल भएकाले अब यही सन्देश लिएर जाने उद्घोष समेत गरेका छन्। उनले अब कुनै पनि निर्णयमा जारी महाधिवेशन हलभन्दा बाहिरबाट नहुने भन्दै बाहिर चलिरहेको सहमति कोशीले निष्कर्षमा पुनः जटिल रहेको सङ्केत समेत गरेका छन्। यता अर्का महामन्त्री विश्वप्रकाश शर्माले गगन थापाले काङ्ग्रेस भावी नेतृत्व र भावी प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेका छन्। उनले पार्टी नवीन ऊर्जा लिएर आउने पनि उद्घोष गरेका छन्। विशेष महाधिवेशन बन्द सत्र चलिरहँदा मङ्गलबार दिउँसोबाट नेतृत्व चयनको लागि चुनावी प्रक्रिया अघि बढेको छ। नेतृत्वदायी पदमा आउनका लागि आकांक्षीहरू फारम लिइरहेका छन्। दर्शकवृन्द, महामन्त्री थापाले विशेष परिस्थितिमा अहिले विद्रोह अन्तर्गत महाधिवेशन भएकोले नेतृत्वका आकांक्षीहरूलाई अहिले उदार बन्न अपिल समेत गरेका छन्। अब प्रक्रिया अघि बढिसकेको छ, कसैले यसलाई दखल अन्दाज गर्न मिल्दैन। हामीले छोटो समयका लागि यो नेतृत्व हाँक्ने हो, यसपछि नियमित महाधिवेशन गर्ने हो। यो बेलामा यो आन्दोलन अभियान र विद्रोह सबैले म यो पदमा जानुपर्छ भन्ने सोच्नु छोडिदिनु भयो भने यहाँ आउनुको अभियानको सार्थकता हुन्छ, महामन्त्री थापाले महाधिवेशन प्रतिनिधिहरूले भनेका छन्। दर्शकवृन्द, यता मुलुकको सबैभन्दा पुरानो र लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस सबैभन्दा कठिन अवस्थामा उभिएको छ। मुलुकको राजनीतिक, सामाजिक, आर्थिक र सांस्कृतिक परिवर्तन अगुवा गरेका काङ्ग्रेस फेरि एकपटक विभाजनको बाटोमा अघि बढेको छ। यसअघि पनि पटक पटक विभाजनसहित विभिन्न आरोह र अवरोह खेपेको काङ्ग्रेसमा रातभरिमा कुनै सहमतिको साझा बिन्दु पहिल्याउन नसके बुधबारको बिहानसँगै काङ्ग्रेस फेरि एकपटक दुई फरक बाटोमा अघि बढ्नेछ। त्यसबाट रोक्न मङ्गलबार दिनभरि काङ्ग्रेस विभिन्न समूहका नेताहरूले दुई पक्षीय र बहुपक्षीय छलफलमा जुटेका छन्, तर रातिसम्म सहमति जुटिसकेको छैन। पार्टीले विभाजन रोक्न भन्दै नेताहरूले कार्य सम्पादन समिति निर्णयभन्दा बाहिर गएर महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माको अगुवाईमा पुस 27 गतेदेखि भृकुटी मण्डपमा सुरु भएको विशेष महाधिवेशन पारित गरेको दस्तावेजको स्वामित्व लिने सहितको विषय लचिलो देखिएका थिए। दर्शकवृन्द, विशेष महाधिवेशन पक्षधरतर्फबाट सोमबार नेताहरू गुरु रिजाल घिमिरे, मधु आचार्य, देवराज चाली सहितका नेताहरूले संसदीय समिति मार्फत फागुन 21 गतेका लागि तोकिएको निर्वाचन सम्मानजनक उम्मेदवारीमा स्वामित्व निर्वाचन अघि कुनै पनि राजनीतिक दलसँग गठबन्धन नगर्ने र वैशाखमा तोकिएको 15औं महाधिवेशनको सुनिश्चितता विषयमा उठाएका थिए। त्यसलाई सम्बोधन गर्दै पार्टीको एकतालाई जोगाउन संस्थापन पक्ष र विशेष गरी नेता डाक्टर शेखर कोइराला अग्रसरता लिएका थिए। उनीहरू पार्टीको उम्मेदवारी टिकटमा सभापति शेरबहादुर देउवाको नभएर कार्यवाहक सभापति पूर्णबहादुर खड्काको हस्ताक्षर प्रयोग प्रस्ताव गरेका थिए। तर मङ्गलबार विशेष महाधिवेशन पक्षधर साथै महामन्त्री पक्षले सभापति शेरबहादुर देउवाको राजीनामा विषय अघि सारेका छन्। विशेष महाधिवेशन नेतृत्व परिवर्तनका लागि भएको जनाउँदै उनीहरूले देउवाले सभापतिबाट राजीनामा गर्नुपर्ने मात्र होइन, आगामी आम निर्वाचन उम्मेद्वार समेत बन्न नहुने शर्त अघि सारेका छन्। जुन कुरा संस्थापन पक्षसहित भृकुटीमा जारी विशेष महाधिवेशनको विपक्षमा रहेका नेताहरूले मान्न तयार देखिएका छैनन्। यो सँगै दर्शकवृन्द, काङ्ग्रेस फुटको सङ्घारमा देखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी निर्वाचनमा पार्टीले बलियो शक्तिका रूपमा स्थापित गर्ने बताएका छन्। पार्टी कार्यालयमा आज आयोजित पार्टी एकीकरण कार्यक्रममा उनले विगतमा आफूले उठाएको हिन्दू राष्ट्र, राज संस्था लगायत मुद्दा अहिले सबैभन्दा लोकप्रिय अवस्थामा पुगेकाले पार्टीलाई वैकल्पिक राजनीतिक शक्तिका रूपमा जनताले अनुमोदन गर्ने विश्वास व्यक्त गरेका छन्। सैद्धान्तिक रूपमा निकट रहेका अन्य राष्ट्रवादी शक्तिहरू ध्रुवीकरण हुने क्रम तीव्र रूपमा बढेर गएको बताउँदै अध्यक्ष लिङ्गदेन विगतमा चुनावमा राप्रपा अनेक खण्डमा विभाजित भएर गएको र आसन्न निर्वाचनमा पार्टी एकता भएर जाने उल्लेख गरेका छन्। देशको इतिहास, सभ्यता र राष्ट्रिय एकताको पक्षले संरक्षणका लागि पार्टी प्रतिबद्ध रहेको बताउँदै अध्यक्ष लिङ्गदेनले पार्टी सङ्गठनलाई अझ सुदृढ गर्नुपर्नेमा जोड दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, लुटेरा समूहले सिन्धुलीको घ्याङले गाउँपालिकामा रहेको एसबिआई ब्याङ्कको 3 करोड रकम लुटेका छन्। हात हतियारसहित आएको समूहले बैठक सुरक्षा गार्ड कर्मचारीले नियन्त्रणमा लिएर साँझ 7 बजे रकम लिएर भागेका हुन्। प्रहरीले ब्याङ्क लुट्न प्रयोग भएको गाडी र चालकसँगै बोरामा पैसा समेत फेला पारेको छ, तर रकम यकिन भएको छैन। बैङ्कबाट 3 करोड 7 लाख रुपियाँ लुटिएको बताइएको छ। हतियारसहित आएको लुटेर समूहले ब्याङ्कका कर्मचारी सुरक्षा गार्डको हात खुट्टा बाँधेर पिस्तोल देखाएर लुटपाट गरेका थिए। नियन्त्रणमा लिएको सवारी साधन र पैसा इलाका प्रहरी कार्यालय बस्तीपुरमा राखिएको छ। लुटेर समूह जङ्गलतिर भागेको सूचनापछि प्रहरीले सर्च अपरेसन चलाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, अर्घाखाँचीबाट आयो निकै दुःखदको खबर। अर्घाखाँचीको धारापानीमा टिप्पर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दर्शकवृन्द, हिजो साँझ भूमिस्थान नगरपालिका 3 ठुला खर्क स्थित भित्री सडक खण्डमा लु 2 ख 3328 नम्बरको टिप्पर दुर्घटना हुँदा चालक प्युठान जिल्लाका 58 वर्षीय कुशल राणाको मृत्यु भएको हो। गिट्टी लोड गरी ब्याक गर्ने क्रममा अचानक ट्रक सडकबाट करिब 400 मिटर तल खस्दा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक दिवस जीसीले जानकारी दिनुभएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, इरान स्थित अमेरिकी भर्चुअल दूतावासले सुरक्षा चेतावनी जारी गर्दै आफ्ना नागरिकलाई तुरुन्तै इरान छाड्न आग्रह गरेको छ। भर्चुअल दूतावासले भनेको छ, इरानभरि विरोध प्रदर्शन बढ्दै गइरहेको छ र यो हिंसात्मक हुन सक्छ, जसका कारण गिरफ्तारी र घाइते हुन सक्छ। कडा सुरक्षा उपाय, सडक बन्द, सार्वजनिक यातायात अवरुद्ध, इन्टरनेट अवरुद्ध भइरहेको छ। दर्शकवृन्द, इरानी सरकारले मोबाइल, ल्यान्डलाइन र इन्टरनेट नेटवर्कमा प्रतिबन्ध लगाएको छ। एयरलाइन्सहरूले इरान जाने आउने उडान सीमित वा रद्द गरिएका छन्। धेरै एयरलाइन्स शुक्रबार जनवरी 12 सम्म सेवा स्थगन गरेका छन्। अमेरिकी दूतावासले आफ्ना नागरिकले सञ्चारको वैकल्पिक माध्यम खोज्न सुझाव दिएको छ। साथै सुरक्षित छ भने अमेरिकी नागरिक अर्मेनिया वा टर्की हुँदै स्थल मार्गबाट इरान छाड्न पनि सल्लाह दिएको छ। इरानमा रहेका अमेरिकी नागरिकहरूलाई सूचनामा भनिएको छ, यदि तपाईँ इरान छाड्न सक्नुहुन्न भने सुरक्षित ठाउँ खोज्नुहोस्, खानापानी, औषधि र अन्य आवश्यक वस्तु जोहो गर्नुहोस् र प्रदर्शनबाट बच्नुहोस् र आफ्नो वरपर सचेत रहनुहोस्। दर्शकवृन्द, इरानमा रहेका आफ्ना नागरिकलाई अमेरिकाले अर्मेनिया टर्की हुँदै भए पनि तुरुन्त बाहिरिन निर्देशन समेत दिएको छ।